आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेकपा एमालेको 11औं महाधिवेशन अब सुरु हुन 2 दिन मात्रै बाँकी छ। एमालेको 11औं महाधिवेशनलाई लिएर पार्टीभित्र र पार्टी बाहिर निकै चर्चा परिचर्चाहरू भएका छन्। विशेष गरी पार्टी नेतृत्वको विषयलाई लिएर पार्टीभित्र र बाहिर यसको चर्चा र परिचर्चा हुने गरेको छ। नेकपा एमालेमा केही समय अगाडि पुस्तान्तरणको बहस तीव्र रूपमा उठेको थियो, तर 11औं महाधिवेशनको संघारमा पुग्दा नपुग्दै एमालेमा नेतृत्व होइन, अब अहिलेको अवस्थामा बलियो नेतृत्वको आवश्यकता छ भन्ने बहस उठेको छ। अर्कोतर्फ ईश्वर पोखरेल लगायतका नेताहरू नेतृत्व परिवर्तन हुनुपर्छ भन्दै अध्यक्षकै रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। कतै 11औं महाधिवेशन पछि नेकपा एमाले फेरि विभाजनको संघारमा त पुग्ने होइन भन्ने दुविधा र शङ्का उपशङ्काहरू पनि उत्पन्न भएका छन्। आज हामी यो बसाइमा नेकपा एमालेको 11औं महाधिवेशन, सर्वसम्मतिकी निर्वाचन, पुस्तान्तरणको बहस कहाँ पुग्यो लगायतका विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, कर्णाली प्रदेशका सरकार प्रवक्ता विनोद शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कतिको व्यस्ततामा हुनुहुन्छ 11औं महाधिवेशनलाई लिएर?
अहिले अब स्वाभाविक हिसाबले अब 3 दिनपछि महाधिवेशन प्रारम्भ हुन्छ। त्यसो भए भएर नेकपा एमालेको सम्पूर्ण पङ्क्ति यसमा व्यस्त रहेको अवस्था छ।
तपाईँहरू महाधिवेशनकै लागि भनेर कर्णाली प्रदेशबाट काठमाडौँ आउनु भएको छ। पार्टी कार्यालयमा नेता कार्यकर्ताहरूको जुन किसिमको भिडभाड देखिएको छ, अर्कोतर्फ प्यानल नै बनाएर आफ्नै तरिकाले पत्रकार सम्मेलनहरू, बहसहरू भइरहेका छन्, अन्तर्संवादहरू भइरहेका छन्। यसलाई हेर्दाखेरि कर्णालीबाट आउँदै गर्दाको त्यो मनस्थिति र काठमाडौँ आइसकेपछिको जुन परिस्थिति देख्नु भएको छ, यसले आफूलाई कस्तो अवस्थामा पुर्याएको अनुभव भइरहेको छ?
अब यो महाधिवेशन प्रारम्भ भइसकेपछि पार्टीभित्र बहसहरू हुन्छन् र विभिन्न विचारहरूले पनि स्थान लिन्छन्। त्यसो भएको हुनाले अब विभिन्न विचारहरू उठ्नु, चाहना राख्नु, त्यसपछि गएर यसका विषयमा विचार विमर्श हुनु स्वाभाविक छ। यसलाई हामीले स्वाभाविक मान्नुपर्छ। त्यसो भए भएर अब यसलाई कुनै अस्वाभाविक रूपमा चाहिँ मैले लिएको छैन, अत्यन्त स्वाभाविक छ। र महाधिवेशनले नै आगामी 5 वर्षको लागि नेतृत्व चयन गर्ने हो। त्यसो भए हुनाले विचार विमर्श भएर एउटा निष्कर्षमा पुगेर जुन परिणाम निस्किन्छ त्यो नै महत्त्वपूर्ण हो। त्यसै क्रममा हामी छौँ। मैले कुनै त्यस किसिमको अस्वाभाविक महसुस गरेको अवस्था छैन।
यसो भनिराख्दाखेरि विगतका इतिहासहरू हामीले फेरि एकचोटि मानसपटलमा ल्यायौँ भनेपछि महाधिवेशनको सङ्घारमा र महाधिवेशनपछि कम्युनिस्ट पार्टीमा या नेकपा एमालेमा पनि जुन किसिमको विभाजनको छैठौँ महाधिवेशनमा लिनुहोस् या दशौँ महाधिवेशनलाई हेर्नुभयो भने चाहिँ या नवौँ महाधिवेशनलाई हेर्नुभयो भने चाहिँ त्यो विभाजनको बीजारोपणको रूपमा महाधिवेशनहरू हुने गरेको छ नेपाल नेकपा एमालेको इतिहासमा। त्यो अर्थमा यो स्वाभाविक मान्ने या यी गतिविधिहरू अस्वाभाविक मान्ने?
अब यो हामीहरू प्रजातान्त्रिक अभ्यासमा छौँ। जनताको बहुदलीय जनवादको जगमा हामीले अभ्यास गरिरहेको अवस्था हो। कुनै पनि महाधिवेशन होस्, बैठक होस्, त्यसमा विचार विमर्श, छलफल इत्यादि हुनु स्वाभाविक छ र त्यसमा मतामत पनि हुन सक्छ। त्यस अवस्थामा जुन पक्षले अथवा जहाँ बहुमत हुन्छ त्यसलाई चाहिँ मान्नुपर्ने अवस्था हुन्छ। यो एउटा पद्धति हो। त्यसो भएन भने सङ्गठन परिचालन गर्न पनि सकिन्न। यो संसारकै सर्वमान्य सिद्धान्त हो। त्यसो भए भएर जुन किसिमको कुराहरू महाधिवेशनले निर्णय गर्छ, त्यहाँबाट जो फैसला हुन्छ त्यो पराजित हुने पक्षले स्वीकार्नुपर्छ र 5 वर्ष कुर्नुपर्छ र जो विजय हासिल गर्छ अथवा जसको नेतृत्वमा यो कमिटी बन्दछ त्यसले चाहिँ नै प्रतिपक्षलाई अथवा पराजित पक्षलाई पनि संरक्षण गरेर अगाडि बढाउनु पर्ने हाम्रो चाहिने परिपाटी हो। त्यही हिसाबमा अगाडि जानुपर्ने अवस्था रहन्छ।
तर त्यसो भन्नुभयो भने चाहिँ अघिल्लो महाधिवेशनकै परिस्थितिलाई हेरियो भने त त्यस्तो देखिएन। तपाईँका केही नेताहरू पार्टी छोडेर जानुभयो, छोड्नुपर्ने बाध्यतामा पुर्याइयो भन्ने आलोचनाहरू पनि छ। त्यस अर्थमा यो स्वाभाविक त मान्न सकिँदैन।
अब घर छोडेर जानेहरूलाई त भन्न केही सकिन्न। त्यसो भएको हुनाले एउटा जीवन्त पार्टीमा विभिन्न विचारहरूले स्थान लिनु, त्यस विषयमा बहस हुनु, त्यसपछि गएर विमति हुनु र त्यसलाई प्रजातान्त्रिक तरिकाले सल्टाइसकेपछि त्यसलाई स्वीकार गरेर त्यही घरलाई नै मजबुत बनाउने प्रयत्न गर्नुपर्छ। जसले पार्टी छोडेर अथवा पार्टीबाट बाहिर हुने प्रयत्न गरियो, यो एक किसिमले एकदमै अस्वाभाविक छ। किन भनेर भन्दा 5 वर्ष कुरेर त्यहीँ बसेर हामीले त्यहीँभित्र विचारको सङ्घर्ष गर्ने, त्यहीँभित्र चाहिने राम्रा कुराहरू राख्ने, त्यस किसिमले हामी अगाडि बढ्यौँ भनेपछि जुन किसिमको विमति छ अथवा जुन चाहना छ, आउँदा 5 वर्षपछि त उसले स्थान पाउने अवस्था हुन्छ नि। त्यस कारणले जुन साथीहरूले पार्टी छोडेर अलग जानुहुन्छ त्यो नितान्त अस्वाभाविक छ र त्यो गर्नु पनि हुँदैन थियो।
तर त्यो बाध्यात्मक परिस्थितिमा पार्टी नेतृत्व र त्यो सिङ्गो कमिटीले पुर्यायो भन्ने उहाँहरूको आरोप छ नि, त्यो आरोप आगामी दिनमा पनि त्यस्तै गरी फेरि नआउला भन्नका लागि चाहिँ के गर्ने त?
होइन, यो त्यस किसिमको बाध्यता आउने प्रश्न हुन्न। किन भनेर भन्दाखेरि एउटा कमिटीमा पद्धतिगत ढङ्गले जुन कुराहरू निर्णय हुन्छन् अथवा त्यो सर्वसम्मत होस् अथवा मत विभाजन भएर होस् र निर्णय भइसकेपछि त्यसलाई पालन गर्नुपर्ने सबैको कर्तव्य हुन आउँछ। त्यस कारणले गर्दा जो कमिटीले निर्णय गर्दछ त्यसलाई मानेर अगाडि बढ्ने हो भने तपाईँले उठाएको प्रश्नले कुनै पनि ठाउँ पाउन सक्दैन। त्यसकारण मेरो विचार मैले राखेको थिएँ, मेरो ओपिनियन मैले राखेको थिएँ, त्यो कुरा भएन, म त्यसो भए भएर यहाँबाट अलग हुन्छु भन्ने किसिमको जुन दुर्बल सोच हो त्यसलाई हटाउनुपर्छ। नभए त केही कुनै पनि सिस्टम अगाडि बढ्ने स्थिति भएन नि।
अहिले पनि गतिविधिहरू हेरियो भनेपछि ईश्वर पोखरेल लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरू अलग तरिकाले हिँडिरहेको देखिएको छ। संस्थापन पक्ष भनिएको केपी ओली लगायतका नेताहरू जो हुनुहुन्छ उहाँहरू आफ्नो तरिकाले दुईवटा ठाउँमा दुईवटा तरिकाले प्यारलली हिँडेको देखिन्छ। यसले त तपाईँले भने जस्तै सहज अवस्थाको पूर्वानुमान गर्न सक्ने परिस्थिति निर्माण भइरहेको जस्तो त लाग्दैन नि।
अब यो संस्थापन पक्ष भन्नुभयो तपाईँले, स्वयं ईश्वर पोखरेलजी पनि संस्थापन पक्षकै मान्छे हो र उहाँ पनि दशौं महाधिवेशनमा निर्वाचित भएर वरिष्ठ उपाध्यक्षको रूपमा उहाँ हुनुहुन्थ्यो र अहिले उहाँले चाहिँ नै अध्यक्ष म कम्पिट गर्छु अथवा अध्यक्षको लागि म प्रतिस्पर्धा गर्छु भन्ने छुट महाधिवेशनले उहाँलाई दिएको छ। तर हो के भनेर भन्दाखेरि सिङ्गो नेकपा एमालेको जुन पङ्क्ति छ करिब करिब 80-85% अस्ति भर्खरै जुन केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो त्यसले पनि त्यही देखाएको छ। त्यसकारण अहिले पार्टीमाथि जुन किसिमको प्रहार भइरहेको छ त्यो प्रहारलाई चाहिँ नै हामीले निषेध पार्नको लागि हामी एकमना भएर अगाडि बढ्नुपर्छ भन्ने करिब 80देखि 85% केन्द्रीय कमिटीका सदस्यहरूको त्यो अभिमत थियो। त्यसलाई मानेर उहाँहरूले अगाडि बढेको खण्डमा चाहिँ नै यस किसिमका कुराहरू आउने अवस्था थिएन। तर यहाँनिर म के भन्न चाहन्छु भनेर भन्दा उहाँहरूले प्रतिस्पर्धा गर्न पाउनुहुन्न, उहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्न भन्ने कुरोलाई हामी मान्न सक्दैनौँ। त्यो उहाँहरूलाई छुट छ, होइन, विधानले पनि छुट दिएको छ। त्यसो भए हुनाले उहाँले प्रतिस्पर्धा गर्नुहुन्छ। प्रतिस्पर्धा गरिसकेपछि भोलि बिहान एकछिनका लागि मान्नुहोस् कि ईश्वर पोखरेलले चुनाव जित्नुभयो, अध्यक्ष हुनुभयो भने पनि हामीले मान्नुपर्छ, मान्नुपर्ने स्थिति आउँछ। त्यो मान्ने होइन भने त पद्धतिको कुनै अर्थै भएन नि। त्यसो भए हुनाले यो जुन हिसाबले नेकपा एमालेको महाधिवेशनमा प्रतिस्पर्धा गरेको आधारमा जुन किसिमको अस्वाभाविक परिणाम निस्किन्छ कि भनेर जो सोचिने कुरो छ त्यो होइन, त्यो होइन। त्यसो भए भएर प्रतिस्पर्धा गर्ने छुट छ। तर यो एकदम महत्त्वपूर्ण चाहिँ एकदमै प्रसिद्ध सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भनेर भन्दाखेरि अहिले नेकपा एमालेलाई चौतर्फी हमला भएको बेला एउटा बलियो नेतृत्वको आवश्यकता छ। त्यो बलियो नेतृत्व भनेको केपी शर्मा ओली नै हो। यस बेला राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय हिसाबमा हरेक हिसाबले प्रतिस्पर्धा गर्न सक्ने, राष्ट्रको इज्जतलाई माथि उठाउन सक्ने, त्यसपछि गएर विभिन्न प्रतिस्पर्धामा आउन सक्ने र नेकपा एमालेलाई अगाडि बढाउन सक्ने क्षमता केपी ओलीमा छ। त्यसो भएर
अब तपाईँहरूले यसो भनिरहँदाखेरि अध्यक्षमा केपी ओली दोहोरिनु हुँदैन, जुन भदौ 23 र 24 गतेको जेनजीहरूको आन्दोलन र प्रदर्शन पछिको परिस्थितिका कारण केपी ओली अब नेकपा एमालेको सक्रिय राजनीतिबाट बाहिर जानुपर्छ र संरक्षकत्वको रूपमा अगाडि बढ्नुपर्छ, अभिभावकत्वको रूपमा अगाडि बढ्नुपर्छ भन्ने आवाज पनि छ नि। त्यो केही हदसम्म सत्यको नजिक हो।
अब जेनजी आन्दोलनपछि जुन किसिमको कुराहरू आएको छ पार्टीभित्र, अब जहिले पनि प्रतिस्पर्धामा रहने शक्ति वा व्यक्तिले अवसरको खोजी त गरिरहन्छ। अहिले जेनजी आन्दोलनपछि एक किसिमले राजनीतिक उथलपुथल भयो, परिस्थिति चेन्ज भएको अवस्था छ, परिवर्तन भएको अवस्था छ। यो अवस्थामा जुन चाहिँ नि शक्ति अगाडि आउन खोजिरहेको अभिलाषा लिएर अगाडि बढिरहेको अवस्था छ, सत्तामा जाने जो अभिलाषा छ त्यसलाई यस बेला हामी पुरा गर्न सक्छौँ कि भनेर उहाँहरूले सोच्ने, तर्क गर्ने र आफ्ना कुराहरू राख्ने कुरा स्वाभाविक हो। तर त्यो कुरो चाहिँ नै एकदम स्वाभाविक हो भन्न म सक्दिनँ। किन भनेर भन्दाखेरि अहिलेको अवस्थामा केपी ओलीको विकल्प नेकपा एमालेमा छैन।
किन?
किन भनेर भन्दाखेरि विभिन्न जङ्चरमा, विभिन्न अवस्थामा हाम्रो यो पुष्पकमल दाहालले एक किसिमको आक्रमण गर्नुभयो, माधव कुमार नेपालले गर्नुभयो, त्यसपछि गएर विभिन्न किसिमका कुराहरू आए। दुई तिहाई, करिब करिब दुई तिहाई बहुमतको सरकार उहाँले सञ्चालन गर्नुभएको थियो। उहाँहरूले पार्टीमा पनि बखेडा सुरु गर्नुभयो, सरकारमा पनि गर्नुभयो। तत्कालीन अवस्थालाई मध्यनजर गरेर हेर्ने हो भने त्यो अवस्थाबाट अहिलेको नेकपा एमालेको जुन पोजिसन छ, केपी ओली नभएको भए सायद सम्भव थिएन। त्यसो भए भएर यसरी पार्टीलाई एकदमै रसातलमा पुर्याइदिन्छु भनेर जमर्को गरिरहेका साथीहरू बाहिर जानुभयो, उहाँहरूले त्यस किसिमको प्रयत्न गर्नुभयो। त्यो प्रयत्नलाई पनि निस्तेज गरेर जुन किसिमले यो नेकपा एमालेलाई केपी ओलीले रिभाइभ गर्नुभयो, त्यसको प्रतिफल, त्यसको चाहिँ पुरस्कार त केपी ओलीले पाउनु पर्यो नि।
त्यो त एक कार्यकाल तपाईँले दिइसक्नुभयो त।
ठिक छ, एक कार्यकाल हामीले दियौँ, आवश्यकता दोस्रो कार्यकालको पनि रह्यो। अहिले हामीले नेकपा एमालेमा केपी ओलीलाई नेतृत्व दिने होइन भने जुन देशी हुन् अथवा विदेशी हुन् ती शक्तिहरूले चाहिँ नि यसलाई छिन्न भिन्न बनाउने जुन किसिमको सोच बनाएका छन् त्यसले साकार रूप लिन्छ।
अब तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँहरूकै सहयोद्धा सहकर्मी साथीहरू चाहिँ केपी ओलीका कारण अब आउने निर्वाचनमा नेकपा एमाले निकै कमजोर प्रदर्शन गर्छ भन्ने उहाँहरूको अनुमान छ। यो चाहिँ 40% जो युवाहरू छन् उनीहरूले नै उहाँलाई अस्वीकार गरेको अवस्थामा पार्टीले चाहिँ स्वीकार गर्नुपर्ने भन्ने तर्क छ नि।
अहिले 40% युवाहरूलाई पनि यसमा स्थान छ नि। हामीले जस्तो प्रतिनिधिमा, त्यसपछि गएर सेन्ट्रल कमिटीमा, केन्द्रीय कमिटीमा युवाहरूको पनि प्रतिनिधित्व हुने गरी व्यवस्था गरिएको अवस्था छ। त्यसो भए हुनाले यो समावेशितालाई मध्यनजर गरेर क्रमिक रूपमा पछाडिको पिँढीलाई पनि ग्रुम गर्ने गरिकन जुन किसिमको व्यवस्था गरिएको छ त्यसको आधारमा हुने हो। आजको भोलि सम्पूर्ण चाहिँ चेन्ज हुन सक्छ,
जस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, त्यसपछिको प्रदर्शन, यसपछि पनि ओलीको आवश्यकता नेकपा एमालेलाई मात्रै हो या राष्ट्रलाई पनि हो?
राष्ट्रलाई पनि हो। किन भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले यस राष्ट्रमा यो सत्ता सञ्चालन अथवा सत्तामा आएदेखि राष्ट्रिय हिसाबमा पनि अन्तर्राष्ट्रिय हिसाबमा पनि एउटा बलियो शक्तिको रूपमा चाहिँ नै अगाडि नेकपा एमालेलाई बढाउन, त्यसपछि गएर राष्ट्रको शिर पनि माथि उठाउनको लागि जुन किसिमका उहाँले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उहाँले जुन किसिमको कुराहरू राख्नुभयो त्यो नेपालको इतिहासमा चाहिँ नै मैले सोच्छु त्यो पहिलो हो। त्यसो भए भएर यस हिसाबले चाहिँ राष्ट्रलाई पनि आवश्यकता हो। नेकपा एमालेलाई त एकदमै उहाँको नेतृत्व अहिले अपरिहार्य छ। यही हिसाबमा नेकपा एमालेको केन्द्रीय कमिटीले उहाँलाई सर्वसम्मत बनाउनुपर्छ भनेर आग्रह पनि गर्यो।
त्यसो भन्नुभयो भने चाहिँ ईश्वर पोखरेलहरूले जुन उम्मेदवारीको तयारी गर्नुभएको छ, यसलाई पार्टीले के प्रतिस्पर्धाकै आधारमा अगाडि लिएर जान्छ या भोलिको दिनमा पार्टी विभाजनको एउटा बिउको रूपमा लिइन्छ?
यो त कुनै तर्क भएन भन्ने लाग्छ मलाई। किन भनेर भन्दाखेरि प्रतिस्पर्धामा आउने सबभन्दा पहिला त हामी अहिले पनि हाम्रो अध्यक्षज्यूले सर्वसम्मत भएर अगाडि जाउँ, सहमतिमा आउनुहोस् र सर्वसम्मत गरेर हामी महाधिवेशन सम्पन्न गरौँ भनेर आग्रह गरिरहेकै अवस्था छ र हामीले पनि त्यस किसिमको आग्रह गरिरहेछौँ। तर यहाँनिर उहाँहरूले अब होइन हामी प्रतिस्पर्धा गर्छौँ भनेर भनिरहेको अवस्था भयो भने यो त विधानले छुट दिएको कुरा पर्यो, होइन? महाधिवेशनमा एउटा इन्डिभिजुअल व्यक्तिले पनि प्रतिस्पर्धा गर्न सक्छ। त्यसो भए हुनाले चाहिँ नि उहाँहरूको त्यो अधिकारलाई त हामी हनन गर्न सक्ने अवस्था रहन्न।
इन्डिभिजुअल प्रतिस्पर्धा गर्ने भन्दा पनि जुन प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने जुन पूर्वाभ्यास भइरहेको छ, त्यसले त अप्ठ्यारो परिस्थितिको सामना गर्नको लागि तपाईँहरू तयार रहनुहोस् भन्नेतर्फ पनि तपाईँहरूलाई सङ्केत गर्दै हो कि के?
अब यो त के हो भनेर भन्दा प्यानल त बन्ने नै भयो। किन भनेर भन्दाखेरि जब प्रतिस्पर्धा गर्ने हो त्यसमा विभिन्न किसिमको जुन व्यवस्था छ, हरेक पदको व्यवस्था छ नि त, स्थानहरूको व्यवस्था छ। त्यसो भए हुनाले अब त्यसमा त प्रतिस्पर्धा गर्नको लागि अध्यक्षमा उम्मेदवारी दियो भने उपाध्यक्ष पनि चाहिएला, महासचिव पनि चाहिएला, सचिव पनि चाहिएला। त्यसो भए अब
भनेपछि एउटा अध्यक्षले काम गर्नको लागि आफ्नो प्यानल हुनुपर्छ, न कि पार्टीको प्यानल।
आफ्नो प्यानल त हुने नै भयो। पार्टी भनेको अब जस्तो भनौँ न, अहिले केपी ओली जुन चाहिँ नै हामीले अध्यक्षको रूपमा अगाडि ल्याएका छौँ, उहाँले पनि उहाँको प्यानलबाट पनि अथवा चाहिँ निर्वाचन भयो भने, प्रतिस्पर्धा भयो भने संस्थापन पक्षबाट पनि सबै कुरामा प्रतिस्पर्धा त हुन्छ, होइन? अब अर्को पक्षले प्रतिस्पर्धा गरेन भने सहमतिमा चाहिँ हामीले टुङ्ग्यायौँ भने निर्वाचन हुन्न। र म के कुरामा जोड दिन चाहन्छु भनेर भन्दाखेरि निर्वाचन भएपछि जुन किसिमको परिणाम प्राप्त हुन्छ त्यो परिणाममा प्रतिस्पर्धामा जानेले स्वीकार्नुपर्छ, अनि मात्रै सिस्टम ग्रुप के भन्छ सस्टेन गर्ने हो नि।
अब पछिल्लो समयमा अर्को एउटा बहस यही बीचमा सुरु भएको छ, एक दुई दिन मात्रै भएको छ सायद। सर्वसम्मतको प्रयासका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली र उहाँ निकटका पदाधिकारीहरूले अर्को एउटा नयाँ प्रस्ताव ल्याउनु भएको छ कि जुन तपाईँहरूको विधान महाधिवेशनले संशोधन गरेको थियो कि 19 सदस्यीय सचिवालय, स्थायी कमिटी, वरिष्ठ उपाध्यक्ष सहित त्यो प्रस्तावलाई फेरि के पुनर्जीवित गर्नुपर्ने आवश्यकता, त्यो अपरिहार्यता आएको हो, त्यसरी जानुपर्छ, तपाईँहरूलाई त्यसो लाग्छ?
यो अहिले बाहिर आएको कुरा कुनै निर्णय भएको कुरो होइन, यी अनुमानका कुरा, त्यसपछि गएर यसै बस उठमा चाहिने चलेका कुराहरू हुन सक्दछन्। तर वैधानिक हिसाबले अथवा छलफलको एजेन्डा नै बनेर छलफल गरेर बाहिर आएको कुरा होइन। अब सर्वसम्मत गर्ने क्रममा केही तलमाथि गर्न सकिने अवस्था रहन्छ भने पार्टी त लचिलो त हुनैपर्छ।
ओके, पार्टी जोगाउनका लागि पनि त्यसो गर्नु पर्यो भन्ने त्यो कन्सेप्ट हो कि के?
किन पार्टी जोगाउन, पार्टी चाहिँ प्रतिस्पर्धामा जाने बित्तिकै पार्टी जोगिन्न भन्ने कुरासँग म सहमत छैन। किन भनेर भन्दा प्रतिस्पर्धा हुने बित्तिकै चाहिँ पार्टी फुटी नै हाल्छ, अन्यथा भइ नै हाल्छ भन्ने कुरासँग म सहमत छैन। किन भनेर भन्दाखेरि त्यो उद्देश्य पनि होइन, त्यो हाम्रो पद्धति पनि होइन।
तर त्यसो भन्नुभयो भने चाहिँ एउटा नेपाली उखान छ, अगुल्टाले हाने कुकुर बिजुलीदेखि तर्सन्छ भन्ने छ नि, त्यो विगतको तपाईँहरूको इतिहासलाई यहाँनिर सरक्क ल्याएर हेरियो भने त परिस्थिति त्यतैतर्फ डोरिने हो कि भन्ने डर नि।
हरेक घटनाबाट सिक्न पर्यो, हरेक घटनाबाट सिक्न पर्यो। किन भनेर भन्दाखेरि हाम्रो लिडरसिपमा रहेका लिडरहरूले नै, नेतृत्वले नै पार्टीको संरक्षणात्मक सिद्धान्त अनि त्यसपछि गएर विभिन्न दस्तावेजहरू, सिद्धान्तहरू निर्माण गरेर जुन चाहिँ एउटा पद्धतिको निर्माण भएको छ, त्यो पद्धतिमा जसले निर्माण गर्यो ऊ त चल्न पर्यो नि कमसेकम, होइन? त्यसो भए भएर उहाँहरूले त्यसो गरिहाल्नुहुन्छ, त्यही नै हुन्छ भनेर ठोकुवा गर्न भएन, होइन? ठोकुवा गर्न भएन। हरदम हामीले प्रयास के गरिरहेका छौँ भनेर भन्दा प्रतिस्पर्धा नहोस्, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सर्वसम्मत एउटा कमिटी बनोस् र नेकपा एमाले चाहिँ एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा चाहिँ विकास गरोस् भन्ने कुरो हरेक नेकपा एमालेको कार्यकर्ताको मन मस्तिष्कमा छ।
अब अर्को एउटा बहस पनि के देखिएको छ भन्दा जुन 70 वर्ष उमेर हदको प्रावधान थियो, हुन त त्यो विधान महाधिवेशन त्योभन्दा अगाडि नै सचिवालयको बैठकले त्यसलाई हटाएर अनुमोदन पनि केन्द्रीय कमिटीले गरिसकेको सायद। त्यस्तै त्यस्तै नभए पनि त्यो उमेर समूहका नेताहरू चाहिँ संरक्षक रहेर दोस्रो या तेस्रो पुस्ताका नेताहरूलाई अग्रसर बनाउने भन्ने एउटा अर्को बहस पनि छ। यो सान्दर्भिक बहस हो आजको दिनमा नेकपा एमालेका लागि, नेपालको राष्ट्रिय राजनीतिका लागि कि के?
अब यो आफ्नो पक्षमा परिणाम लिनको लागि कसैले यसलाई सान्दर्भिक भन्ला। केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुने र अरू नेतृत्व पङ्क्तिमा रहेका साथीहरू विभिन्न पदमा रहेर कामकाज गर्न थाल्दाखेरि के नेकपा एमालेको अध्यक्ष संरक्षक हुन सक्दैन र? त्यो त अझ के भन्छ एक्जिक्युटिभ कार्यकारी हो नि। त्यसो भए भएर यो अलग बसेर मात्रै संरक्षण हुन्छ अनि त्यसमा आएपछि संरक्षण हुन्न भन्ने कुरा होइन। र अरू साथीहरूले अरू नेतृत्व वर्गमा रहेका साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिने ग्रुम हुने अवसर त त्यो त्यसमा रहेर काम गर्नुभयो भने होला नि। त्यसो भए हुनाले अहिलेको आवश्यकता भनेको केपी शर्मा ओली हो र उहाँको नेतृत्वमा पार्टीले केन्द्रीय कमिटी निर्माण गरेर यसलाई एउटा राष्ट्रिय बलियो राष्ट्रिय शक्तिको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने नै पहिलो आवश्यकता हो।
अब यसो भनियो भनेपछि तपाईँहरू महाधिवेशनमा मात्रै केन्द्रित हुनुहुन्छ, तपाईँहरू भोलि निर्वाचनमा जानका लागि जनमतले खोजिरहेको नेतृत्व निर्माण गर्ने कुरामा चाहिँ तपाईँहरू पुरै त्यतातिर तपाईँहरूको ध्यानै छैन भन्नेतर्फ पनि एक थरीको बुझाइ छ। यसलाई कसरी हेर्ने?
अब यो अहिले चाहिँ महाधिवेशन भइरहेछ हाम्रो। यो
महाधिवेशन तपाईँहरूको भइरहँदाखेरि, तपाईँहरू नेतृत्व चयन गरिरहँदाखेरि त्यो नेतृत्व त निर्वाचन लक्षित हो नि। तपाईँहरू त जनताको बहुदलीय जनवाद प्रतिस्पर्धात्मक पद्धतिलाई मानेर तपाईँहरू जाने हुनाले भोलि तपाईँहरू जनताबाट अनुमोदित भएर मात्रै तपाईँहरू कार्यक्रमहरू, सिद्धान्तहरू तपाईँहरूले राष्ट्रिय राजनीतिबाट लागू गर्ने हो। त्यस अर्थमा तपाईँहरू त्यतातिर भन्दा बढी नेतृत्व कसलाई बनाउने भन्नेमा मात्रै बढी आकर्षित हो, जनमतलाई तपाईँहरूले यतिखेर व्यवस्था गरेको भन्ने आरोप छ नि।
होइन, अहिले महाधिवेशन भइरहेछ। महाधिवेशन भइसकेपछि तत्काल गर्नुपर्ने काम त महाधिवेशन सम्पन्न गर्नुपर्ने काम हो, त्यसबाट नेतृत्व छनौट गर्नुपर्ने काम हो। यो गरिरहँदाखेरि हाम्रो मन मस्तिष्कमा भोलि बिहान मान्नुहोस् फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन होला, त्यसलाई एकदमै उदासीन भएर त्यो कुनै चिज होइन भन्ने ढङ्गले हामीले सोचिरहेको स्थिति होइन, त्यो गलत व्याख्या हो, गरिरहेको स्थिति हो। त्यसो भए भएर चाहिँ नि हामी त्यसमा पनि त्यत्तिकै संवेदनशील छौँ। तर अहिले नेकपा एमालेको 11औं महाधिवेशन हुने भइरहेको हुनाले हामी एकदमै सङ्घारमा छ, 27 गते त उद्घाटन हुन्छ। त्यसो भए भएर चाहिँ नि त्यो कुरालाई पहिला सम्पन्न गर्न पर्यो, त्यसपछि तपाईँले राखेका कुराहरूलाई हामी अत्यधिक महत्त्व दिएर अगाडि बढ्छौँ।
अब यसै सन्दर्भमा तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टीलाई कसरी हेर्नु भएको छ?
अब
सशक्त प्रतिस्पर्धी तपाईँहरूको अब हुने भनेर एक थरीले विश्लेषण गरिरहेका छन्।
अब पार्टी बनाएको शक्तिले अथवा पार्टी जसले मिलेर बनाए, 10वटा पार्टी मिलेर एउटा 10वटा कोठा बनाएर कोठा कोठामा बसे अवस्था हो। त्यस्तो स्थितिमा चाहिँ नै हामी 10वटा पार्टी एक भयौँ भनेर भन्ने हिसाबले भनेको अवस्था होला। तर उहाँहरूको चाहिँ नै कति शक्ति छ, कति शक्ति चाहिँ नै त्यसमा एकीकृत भयो र एउटा 10 कोठे घर बन्यो र त्यो 10 कोठे घरमा विभिन्न विचार छन्, विभिन्न सोचाइ छन्, विभिन्न आकाङ्क्षाहरू छन्। ती कुराहरूलाई कसरी मिलाएर लैजानुहुन्छ? हामीले चाहिँ नेकपा एमालेको प्रतिस्पर्धी यो देशमा कोही छ भने त्यो भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा हुन्छ, प्रजातान्त्रिक प्रतिस्पर्धा हुन्छ। अरू जुन शक्तिहरू छन् ती शक्तिहरू आफ्नो ढङ्गले आफ्नो विचार लिएर आफ्नो आकाङ्क्षा बोकेर जनताको बिचमा जाने छुट छ, संवैधानिक अधिकार छ, त्यसलाई त हामीले स्वागत नै गर्नुपर्छ। तर जुन ढङ्गले एउटा हौवा बनाएको स्थिति छ, कुनै शक्ति बलियो अवस्थामा भएको अवस्था हुन्छ भने उसले जोडिनुपर्ने आवश्यकतै हुन्न। 10 जना छन् भने 10 जना मिलाउने, 15 छ भने 15 मिलाउने, त्यस हिसाबले गरिएको स्थिति हो। त्यस कारणले उनीहरूले लिएको जनमतलाई गणना गर्ने हो भने त्यो कुनै तालछेउले भेट।
अब तपाईँ आफै पनि कर्णाली प्रदेशको एउटा निकै पुरानो कम्युनिस्ट विचार बोकेर कम्युनिस्ट सङ्गठन निर्माण गरेको एकजना नेता, अहिले कर्णाली प्रदेश सरकारको प्रवक्ता पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ। लामो समय फेरि कर्णालीको कम्युनिस्ट आन्दोलनमा तपाईँको पसिना र समय खर्चिनु भएको छ। त्यस अवस्थामा त्यो कुरालाई एकातिर राखेर नेपाली कम्युनिस्ट पार्टीसँग कर्णालीमा हुने प्रतिस्पर्धा कस्तो हुन सक्छ?
हाम्रो चाहिँ हामी अगाडि हुन्छौँ, उहाँहरू भन्दा पनि त्यहाँ पनि हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससँग नै हो र उहाँहरू पनि जानुहोला, उहाँहरू पनि प्रतिस्पर्धी हुनुहोला, तर हाम्रो स्थिति कमजोर हुन्न, हामी बलियो हुन्छौँ।
महाधिवेशन सँगसँगै तपाईँको उम्मेदवारी केन्द्रीय कमिटीमा मात्रै फेरि पनि सीमित हुन्छ या त्योभन्दा अगाडिको आकांक्षी पनि तपाईँ हो?
अब एउटा लामो समयदेखि राजनीति गरे हुनाले मैले आकाङ्क्षा नराख्ने हुन्न र म त्यो कुरालाई डिजर्भ पनि गर्छु। पार्टीले ल तपाईँ चाहिँ यो यसमा रहनुहोस् अथवा सोझो भाषामा भन्दा ल तपाईँ पदाधिकारी भएर यसमा काम गर्नुहोस् 5 वर्ष भन्यो भने सबभन्दा राम्रो हो,
तपाईँको अपेक्षा छ त्यो र दाबी पनि छ।
मेरो अपेक्षा छ। दाबी भन्नाले म त्यस किसिमले हार्ड एन्ड फास्ट यही हुनुपर्छ, यो नभए हुन्न भन्ने मेरो त्यस्तो छैन। पार्टी कसरी अगाडि बढाउन सकिन्छ, पार्टीलाई के गर्दा राम्रो हुन्छ भन्ने कुरो म पार्टीको सिपाही भए हुनाले पहिला त्यो सोच्नुपर्ने हुन्छ। तर अब पार्टीले सोच्यो ल तपाईँ यसमा रहेर काम गर्नुहोस् भन्यो भने म सहर्ष स्वीकार गर्छु र त्यसको आकाङ्क्षी पनि छु।
मैले किन यसो भने भन्दाखेरि भेरी कर्णाली र त्यो मध्यपश्चिम क्षेत्रमा कम्युनिस्ट पार्टीको सङ्गठन विस्तारमा सुरुवाती चरणका नेताहरूमध्ये तपाईँ एकमा पर्नुहुन्छ, तपाईँका साथीहरू अरू पनि हुनुहुन्छ। तर सक्रियताको हिसाबले आज पनि तपाईँ सक्रिय रूपमा नेकपा एमालेको राजनीतिमा हुनुहुन्छ। यस अर्थमा त्यो वेगलाई नेकपा एमाले न्याय गर्नुपर्ने होइन?
नेकपा एमाले अहिले 7वटा हाम्रो प्रदेश छ, 7वटा प्रदेशमा कर्णाली पनि हामी हौँ। कर्णालीलाई सबै क्षेत्रबाट कर्णालीलाई माथि उठाउनुपर्छ, कर्णाली पछि पर्यो भन्ने हरेकको मुखमा चाहिँ झुन्डिएको अवस्था रहन्छ हैन। त्यसकारण हाम्रो सशक्त दाबी के छ भने पात्र को होला त्यो अर्को विषय हो, पात्र को होला त्यो अर्को विषय हो, तर कर्णालीमा चाहिँ नै हामीले पदाधिकारी चाहिँ नै हामीले पाउनुपर्छ।
ओके,
त्यो हाम्रो सशक्त माग छ, सशक्त दाबी छ र मलाई विश्वास छ अहिले नेकपा एमाले कर्णालीलाई चाहिँ नै अछुतो राख्दैन, कर्णालीलाई चाहिँ अवसर दिन्छ।
त्योमा तपाईँ निश्चिन्त हुनुहुन्छ। यो विषयमा पार्टी अध्यक्षसँग पार्टी कमिटीमा तपाईँहरूको यो बिचमा परामर्श, छलफल, बैठक हरू भएका छन् कि छैन?
यस विषयमा कुनै निष्कर्षमा पुगेको अवस्था छैन, यो छलफल पनि भएको छैन।
सर्वप्रथम त अब हाम्रो श्रद्धेय अध्यक्षले के भन्नुहुन्छ उहाँले त्यो फ्लोर गर्न पर्यो र अब लिडरसिपमा रहेको, नेतृत्वमा रहेको वर्गले चाहिँ यस विषयमा छलफल गर्ला। अहिले त्यो छलफल भएको अवस्था पनि छैन। त्यसपछि त सतहमा आइ नै हाल्छ। त्यसो भए हुनाले यो चाहिँ नै प्रसिद्ध टेलिभिजन मार्फत म के भन्न चाहन्छु भनेर भन्दा नेकपा एमालेको नेतृत्वलाई के आग्रह गर्न चाहन्छु भनेर भन्दा अहिले कर्णाली प्रदेशलाई नेकपा एमालेको लिडरसिपमा राम्रो स्थान चाहिँ नै दिनुपर्छ भन्ने म माग राख्न चाहन्छु र हामीलाई विश्वास छ नेतृत्वले त्यो कुरोलाई पुरा पनि गर्छ।
अब सर्वसम्मतिको एउटा प्रस्ताव अघि पनि अलिकति हामीले छलफल गऱ्यौँ। यदि केपी ओली, ईश्वर पोखरेल लगायतको त्यो पुस्ता बाहिर बसिदिएर दोस्रो या तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर नेकपा एमाले आजको मितिमा चल्न सक्छ कि सक्दैन? त्यो सम्भावना छ कि छैन? अझ त्यसरी
नचल्ने भन्ने कुरा त हुन्न, किन भनेर भन्दा नेकपा एमालेमा 101 नेताहरू हुनुहुन्छ,
तर तपाईँहरूले ओलीको विकल्पै देखिरहनु भएको छैन।
होइन 101 नेताहरू हुनुहुन्छ, त्यो नचल्ने भन्ने होइन, तर बेटर के हो भन्ने कुरा हो के। पहिलो कुरो राम्रो के हो त, त्योभन्दा पनि अझ उत्तम के हो भन्ने प्रश्न पहिला हो। अहिले नेकपा एमालेमाथि राष्ट्रिय हिसाबमा पनि अन्तर्राष्ट्रिय हिसाबमा पनि एक किसिमले सबैले प्रहार गरिरहेको बेला बलियो नेतृत्वको आवश्यकता छ। त्यो क्षमता नेकपा एमालेको अहिले वर्तमान अध्यक्षमा छ। त्यसो भए हुनाले हामीले 5 वर्षको समय कुनै ठुलो समय होइन, यसमा रहेर काम गऱ्यौँ भने हामी अझ एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सक्छौँ र आउने निर्वाचनमा हामी एउटा राम्रो प्रतिस्पर्धा गर्न सक्छौँ, राम्रो स्थान ल्याउन सक्छौँ। त्यसो भए भएर अहिले परिवर्तन गर्नुहुन्न, यो लिडरसिपलाई नै अगाडि बढाउनुपर्छ भन्ने आम धारणा भएको हुनाले हामीले यस कुरोलाई नै बल दिएको हो।
अन्त्यमा महाधिवेशनलाई लिएर तपाईँले आफ्नो तर्फबाट पार्टी पङ्क्ति, नेतृत्व पङ्क्ति समक्ष राख्नुपर्ने केही विषय छ?
अब सबभन्दा पहिला अर्को विचार राखेर प्रतिस्पर्धा गर्न खोज्नुभएको जुन मिडियाहरूमा आएको छ ती साथीहरूलाई, त्यसपछि सिङ्गो नेकपा एमालेको पङ्क्तिलाई म के भन्न चाहन्छु भनेर भन्दा सौहार्द्रता कायम गरेर नेकपा एमालेको 11औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गरौँ र नेकपा एमालेलाई एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ र अहिले जुन राजनीतिक उथलपुथल भएको स्थिति छ, संविधान पनि भन्ने हो भने एक किसिमले अलिकति लिगभन्दा थोरै बाहिर जान खोजेको जस्तो, असंवैधानिक कुराहरूले स्थान लिएको जस्तो त्यस किसिमको चाहिने अवस्था छ। त्यसो भए हुनाले नेपालको संविधानलाई लिगमा ल्याउन र संवैधानिक तरिकाले सम्पूर्ण राष्ट्रिय शक्ति एकजुट भएर देशलाई चाहिने प्रजातान्त्रिक हिसाबले अगाडि बढाउनको लागि हामी सबैको योगदानको आवश्यकता छ। त्यसकारण सम्पूर्ण नेकपा एमालेमा रहनुभएका सम्पूर्ण यो प्रतिनिधि साथीहरूलाई, त्यसपछि गएर अन्य नेकपा एमालेका पार्टी सदस्यहरूलाई, शुभेच्छकहरूलाई, समर्थकहरूलाई के आह्वान गर्न चाहन्छु भने सबैले यसलाई सफल पारौँ र 27 गते भक्तपुरको सल्लाघारीमा जाउँ, एउटा विशाल जनप्रदर्शन गरौँ र जनतालाई सन्देश दिउँ कि हामी देशमा एक्जिस्टिङ जुन चाहिने सिस्टम छ त्यसलाई हामी बचाउँछौँ र यसलाई अगाडि बढाउँछौँ भन्ने कुराको सन्देश दिन चाहन्छौँ। यसमा सबैको सहयोग रहोस् भन्ने आफ्नो विचार राख्न चाहन्छु म।
हस्, तपाईँको समय र संवादका लागि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद छ, विचार राख्ने अवसर दिनुभयो यसको लागि।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा कर्णाली प्रदेश सरकारका प्रवक्ता, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोदकुमार शाह। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।